यो एकदमै विश्व हल्लाउने खबर आएको छ। इरानी सर्वोच्च नेता खामेनीलाई अमेरिका र इजरायल मिलेर घातक बम ब्लास्ट गरेर चाहिँ इरानमै मारेको कुरा यति बेला सार्वजनिक भएसँगै सारा दुनियाँको ध्यान खिचेको छ भने सारा विश्व हल्लिरहेको छ। कसैले अहिलेसम्म पनि विश्वास गर्न सकेका छैनन् भने धेरै मिडियाहरूमा यो कुरा सत्य हो भनेर आइ पनि सकेको छ र अहिले पनि आफ्नो नेतालाई बचाउन यो गरिएको भन्ने कुरा पनि छ। इरानका सर्वोच्च नेता खामेनी त्यस्तो एउटा नेता थिए जो 37-38 वर्ष लामो इरानमा शासन गरे, तर आफ्नो देशलाई कहिल्यै कसै सामु झुक्न दिएनन्, कहिल्यै कसैको गुलाम हुन दिएनन्। खास गरी अमेरिका सामु उनी कहिल्यै झुकेनन्, अमेरिकालाई टेढेनन् पनि, कुनै वैदेशिक हस्तक्षेप हुन दिएनन्। सारा जनताहरू खुसी थिए उनीसँग। अब सबै जनता खुसी हुन्छन् भन्ने कुरा त छैन, आधा विमत पनि राख्थ्यो होला भने, तर धेरैजसो जनता इरानमा खुसी थिए। सो अमेरिकाले चाहिँ आफ्नो कुरा नटेरेको, आफूसँग सहकार्य नगरेको भनेर चाहिँ इरानका सर्वोच्च नेता खामेनीलाई टार्गेट गरिरहेको थियो, जसका कारण अहिले इरानका सर्वोच्च नेता खामेनीलाई इरानमै बम ब्लास्ट गरेर मारेको खबर अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो फेसबुक मार्फत जानकारी गराएका छन्। कति ठुलो दादागिरी हो यो, हेर्नुहोस् त। अमेरिकाको गुलाम हुनै पर्ने, उसको गुलाम नभए चाहिँ मारिदिने, देश नै ध्वस्त पारिदिने, सारा जनता मारिदिने, देश खरानी बनाइदिने। अमेरिकाको कति ठुलो दादागिरी हो यो।